साथीहरू, गुड मर्निङ। के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? हामी पनि एकदम सन्चै आरामै छौँ। आज पनि म फेरि आइसकेको छु तपाईँहरूको साथी सुमित्रा राई डन। नयाँ दिन, न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। ल म चाहिँ आज यहाँनिर यो निधारको पनि चर्चा कति गर्नु, म यहाँ गोबर टिप्न आएको क्या। आज चाहिँ स्पेसल, त्यस्तो स्पेसल चाहिँ हाम्रो लागि, हामी किराँतीहरूको लागि चाहिँ राई मतवालीहरूको लागि चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण दिन हाम्रो होइन, हामीले मान्ने कुल देउता। ए म चाहिँ गोबर टिप्न आएको क्या यहाँनिर। हामीले गाह्रो गाभीमा कुरी धन्य हाने के हो। हामी चाहिँ गाई गोरु पाल्दैनौँ नि त, अल्छीहरू छौँ। सुँगुर मात्रै पालेको छौँ। अब सुँगुर गाई गोरु नपालेपछि अब घर लिप्ने, माटोको घर गएपछि घर त लिप्नै पर्यो होइन। यसमा गोबर टिप्दैछु है। दुईजनाको गाईले पैसा जस्तै हराइन्छ त। आज चाहिँ हाम्रो के भन्छ चुल्हा पुस्नु पर्ने छ। अनि यहाँनिर आमाहरूले गलता टिके गलता टेकाउनु पकाउनु हुँदैछ। म चाहिँ यहाँ गोबर टिप्नु आएको। साला गाईहरूले लात्ती हान्छ त्यो। हामी नयाँ चलाउने दिन हो क्या आज चाहिँ हाम्रो। मैले नुहाइ धुवाइ गरेर यहाँ मेरो रुपीलाई यस्तो कपाल सिपिको बनाएर गोबर टिप्दैछु। तिलपनाको गाईको गोबर हेर्नु पैसा जस्तो छ। तिलपनाले गाईलाई खानु पनि दिँदैन कि हो, घाँस त्यति धोकाइरहेको छ। नयाँ चलाउने दिन हो आज चाहिँ हाम्रो। यो सोह्र सरात लागेपछि मात्रै नयाँ चलाउनु सुरु हुन्छ नि त। यो हाम्रो दुमी गाईहरूको रहेछ। हाम्रो त बान्ता हो, हाम्रो त भदौ लागेपछि नयाँ सुरु भइसक्छ। हाम्रो चाहिँ सोह्र सरात अस्ति 2 बजीदेखि लागेको अरे। तर हामी चाहिँ टाढो बस्नुहुन्छ, सिक्किममा बस्नुहुन्छ नि त। सिक्किमदेखि आउँदा दाजुभाइ सल्लाह गर्दा अलिक टाइम पुग्छ, तिलपना गाईलाई घाँस लगाइदिन्छु ल। यो आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेरेर साथ दिनु ल। मन पऱ्यो भने, यदि तपाईँहरू नयाँ साथी हुन्छ भने सब्सक्राइब ट्यासलाई हानिहाल्नुहोस्। मन पऱ्यो भने मन परेन भने केही छैन, डिसलाइक पनि हानिदिनु सक्नुहुन्छ। ए गाउँघरको जिन्दगी साथीहरू यस्तै छ है, यस्तै छ। तर गाउँघरको जिन्दगी यस्तै होइन, हाम्रो रमाइलो छ। तपाईँहरूको के कसो छ है, आजको भिडियो के कस्तो हुन्छ हेर्दै जाउँ साथीहरू। साला गोबर थोरै भयो क्या, यता पनि टिप्नु पऱ्यो गाईलाई घाँस दिएर अल्मलाएर होइन। छिटो उठ्नु भनेको त कहिले छिटो उठ्नु, 5-4 बजीतिर उठ्नु पऱ्यो भनेको त। तर 5:30 बजी उठेँ। उठ्ने बित्तिकै मैले मुख पनि पानीले मात्रै फालेर पसेर आएछ। यतै छ साथीहरू हाम्रो गाउँ। मैले मासु बोकेर हिँडेको, मासु बोकेर। ए सबैको घर लिप्ने काम हुँदैछ यहाँ। यहाँ पनि तिमीहरूको पनि पित्रै गर्ने हजुर।
त्यस्तै गर्नु।
दुमीहरूको धमाधम छ यहाँ।
हामीले नपुग्ने अरे, सबै रेडी गरिराख्नु पर्ने अरे।
गाह्रो छ हामीलाई। जिब्रो फाँसिसक्यो। दाजुमा फाँको हुँदैछ। फाँदै पनि सानो घाम लागेको होइन। शीतल भएको त हिजो भनेको त्यत्तिकै हामी पनि नभ्याएर अरे। यो हाम्रो चाहिँ गलजा चाहिँ पाक्न आँटेछ। मैले तिमीहरूकोमा चाहिँ गलजा टेकाइदिइरहेको। यो चाहिँ हाम्रो आमाले टेकाइसक्नु भएको। हाम्रो चाहिँ पाक्नु आँट्यो। यो चाहिँ चलाउनु पनि हुँदैन, केही गर्नु हुँदैन है साथीहरू। यस्तो साथीहरू। यहाँ म चाहिँ लिप्नु भने हाम्रो पित्र गर्ने ठाउँ देउता पर्छ है, वर्षमा एकचोटि। गाईहरू छ हामी गाह्रो चाहिँ होइन, मेरो गाह्रो छ भने गाह्रो माकुराको जाले, माकुराको जाले धेर पऱ्यो भने ऋण पर्छ भन्छ। ऋण भन्ने कुरा त राजालाई त हुन्छ हौ साथीहरू, होइन हो। मेरो पास पैसाको के कोही कमी नहीं, लेकिन होना भी चाहिए ना। पैसे तो हम भी उड़ा सकते हैं, लेकिन होना भी चाहिए। हाम्रो रानी महललाई त यहाँ यस्तो गरिसक्नु भएको छ क्या। हामीलाई आफ्नो घर चाहिँ रानी महल सम्झिनुपर्छ है साथीहरू, जे जस्तो भए पनि होइन। मान्छेहरू पानी परेको भने एउटा छत त पाउँदैन, कति बिजोग भएर बसिरहेको हुन्छ सडकमा होइन। हामी त भाग्यमानी यस्तो राम्रो घरमा बस्नु पाएको छ। फाइनली मैले घर लिपिसकेँ। कस्तो अँधेरो देखेको सकेँ ल।
अब खिच्दा पनि हुन्छ।
सिधा सिधा भयो फोपो।
एकदम सिधा।
जहिले पनि यस्तो हुन्छ।
बाङ्गो हुन्छ फेरि।
के भन्ने यो सुगाको पखेटा जस्तो त।
यो मोजा।
सुगा होइन, धिरी सुगा।
डबल सर्भिस गरेको हो।
धिरी हो।
सिङे सिङ।
सुरुङेलाई।
सुरुमीलाई सिङ्गल छ।
यो छिला चाहिँ डबल।
ऊ त के हो सिङ्गल? छिको हो त्यो।
यो चाहिँ लासेको हो कि?
सुगा सुगा
फेरि नै हो।
बोतल।
कोदोको पनि छ, त्यो कोदोको नछान्नु होला ऊ। त्यो जाँड पनि कोदो, ऊ पनि कोदो।
सकिएको?
होइन नि, अहिले भरे।
फोन नगरेको होइन है।
होइन, यो चुल्हा गान चाहिँ।
लुङ्खु मासालाई जसमा फोन नगरेको।
जसमा बाबुले होइन बिर्सेको हो कि क्या हो त भन।
आउँछ।
अचम्मै भयो।
आउँछ अहिले। यो जगको पानी।
उयोलाई हाल्नु न।
राम्रो मनमा जपना गरेर घर परिवार सबै यसो गरेर त्यो हाँस्नु बाँच्नु होइन।
सुरु कहाँ छ फोपो?
अनि त
यसले चाहिँ मजाले पर्स्यो भने राम्रो हुन्छ, सबै राम्रो छ। अब चाहिँ के को भाले हो? सुरुमीको 2 केजीको भाले। आम्मै, भान्सा हँसिलो भइहाल्छ। फोपो र दाजुले भनेर धम्मा धम।
छवटा भेला हुन्छ त अनि खतरा भइहाल्छ।
छवटा मान्छे पनि टन्नै हुन्छ हामी।
त्यति हुँदैन आज।
भात पनि पकाएर पकाउनु थाल्नु पर्ने।
ओ सुमिता।
पनि छ कि?
अनि भात पनि पकाउनु पर्ने होला।
छारिएन।
चाहिँ हाम्रो पितृहरूलाई यो पहिला हामी केटाकेटीमा हुँदै यो भात कति मिठो हुन्थ्यो। ए, यो दुमीको चाहिँ खानु हुँदैन हो, दुमीको चाहिँ खानु हुँदैन यो भात क्या। त्यो उयो क्या प्रसाद, उयो खुट्टा पखेटासँग क्या। दाजु डरिसक्यो कुखुरा आमै।
यो सब बोल्नु पर्ने रहेछ नि।
धेरै नडराउनु न।
यति त डराउनु पर्छ।
कहाँबाट आइपुग्नु भएछ नि आमै।
म त घुम्दै।
हाम्रो राईहरूको मुन्दुम चुल्हालाई के भन्छ?
एउटै ल्याउनु पर्छ अब के हो।
कतिवटा हाल्यो दाजु?
10-12वटा।
अनि भरे अनि
अरूलाई चाहिँ नदिनु सक्दैन। डराइदिँदा भयो।
यो चाहिँ हाम्रो धामीहरूलाई तरकारी पकाएको घिउमा। धामीहरूलाई चाहिँ छिटो पकाएर फेरि अर्को ठाउँ जानुहुन्छ नि त दाजुहरूको। जितिया चाहिँ अलिक टाइम लाग्छ। बेसार लसुन हाम्रो धामीहरूले खाँदैन, यो पित्रो गरिसकेपछि। आज त आइ आँखा खोर्सानी। आजको दिन त यस्तो भएको र बल्ल सास फेर्नु पाएँ। हामीले त अहिले चाहिँ हामीले चाहिँ पित्रो गरिसकेको पर तिमीहरूकोमा जानुभएको छ। धामीहरू चाहिँ पिठो भात खाने र यहाँ चाहिँ पिठो भात पकाउँदैछ, भित्र तरकारी पाक्दैछ धामीहरूको। हाम्रो दुमी राईहरूको चाहिँ यस्तो हुँदो रहेछ क्या। हामी त मान्तावाहरूको, चामलिङहरूको, अरू राईहरूको चाहिँ अब बान्तावा चाम्लिङहरूको त्यस्तो हुँदैन नि त, यो पित्र गरेपछि केही बार्नु पर्दैन नि त। यो दुमी राईहरूको चाहिँ उयो पित्र गरिन्जेल अनि त्यो ढोलेहरू हुन्छ नि, त्यो धामीको साथीहरू ढोले हुन्छ, अनि ढोलेहरू धामीहरूले चाहिँ यो पित्र गर्नु सुरु गरेपछि हरियो सागसब्जी अनि तेल बेसार लसुन खानु हुँदैन रहेछ क्या। खायो भने चाहिँ त्यो एलर्जी हुन्छ नि, चिलाउने, कहिले निको नहुने हो, त्यस्तो हुँदो रहेछ क्या। तर हाम्रो त त्यस्तो हुँदैन, बान्तावाहरूको चाहिँ सजिलो छ, पित्र गर्ने हो खाने हो। दुमी राईहरू चाहिँ कडा है कडा, दुमी राईहरू थोरै तर कडा, देउता कडा। त्यहीँनिर पनिउ छ। हाम्रो पिठे भात पाक्दैछ हौ हाम्रो धामी सापरलाई। हजुर हजुर गर्ने त धान त्यसो त कम्ती गर्ने थिएन, आगोमा भात पनि पकाउँछ भने पापै भइसक्यो, पसिना पुस्ता पुस्ता सबै पसिसक्यो। कहाँ हो हामीलाई गाह्रो छ नि यो पछि त असोजमा त जाडो सुरु हुन्छ जस्तो लागेको थियो, अहिले त समय पनि के आयो। अब कति दिन हो, 15-20 दिन। असोज 15 देखि अलिक शीतल हुन्छ कि भनेको सिमा टोक्ने सूर्य भगवान्लाई त म कोट्टा हानिदिन्छु होला म। गर्मी यति गर्मी यति गर्मी यति गर्मी। त्यस्तो सानो निनीहरू ठुलो निनीहरू हुन्छ, कतिखेर हुन्छ। हाम्रो निनी माइली चाहिँ धरानमा हुन्छ, पुसे चाहिँ आउनुभएको छ, धामीहरूसँगै हुन्छ ढोलेहरू पुसे चाहिँ। अनि हाम्रो निनी माइलीलाई चाहिँ हामीले धेरै मिस गरेको छौँ। दसैँमा आउनु ल, दसैँमा हामी भेट्नुपर्छ। सानो निनी ठुलो निनी चाहिँ हुन्छ, हाम्रो निनी माइली चाहिँ मिस हुनुहुन्छ, किनकि निनीहरूको घर बनाउनु हुँदैछ नि त। आउनु त मन हुन्छ नि, भेट्नु मन हुन्छ, माइती घर कस्तो नआउनु। निनीहरूको चाहिँ धमाधम घर बनाउने कार्य हुँदैछ, कार्यक्रम, त्यही भएर आउनु पाउनु भएन है। हौ हाम्रो पछाडिको यो हाम्रो ब्याकग्राउन्ड, यो हाम्रो यो सबको चाहिँ हाम्रो सुँगुर चारोहरू। हाम्रो चार बिग्रेर चार बनाएको छ, नत्र यहाँ ट्यापटुम हाम्रो चार त्यो रक्सीको थाक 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 हुन्थ्यो, रक्सी पनि छैन अहिले। बल्ल बल्ल जाडो घुदी लिएर पकायो गु जस्तो हुन्छ। यस अर्ग्यानिक भन्ने कुरा चाहिँ यस्तोलाई भन्छ क्या साथीहरू। यो आगोमा पकाएर यस्तो हुँदै चामल थोरै लाग्यो कि भने चामल त एउटा पनि हुँदैन रहेछ खोइ, पानी मात्रै आउँछ त, गाह्रो छ हामीलाई। यस्तो आगो छ। पित्र गरेपछि यतिको जाँड त खानै पर्छ नि होइन? त्यतै यतिको अब घरमा पित्र गरेपछि यतिको चोखो जाँड त उम्मा त खानै पर्यो नि होइन? यति खाएन भने त पाप लागिहाल्छ नि।
त्यही त नि, नखाए हुन्छ त पित्र गरेपछि।
खानुपर्छ नि त्यतै। तपाईँहरूको धान कस्तो हुँदैछ त्यतै?
मेरो त पठाउनै सकेको छैन, पानी त छैन मेरो पनि।
यहाँ पनि छैन हौ खासै। आमा पसिना गर्मी त हो। एक महिनाको चाहिँ कति गर्छ होला नि त्यतै?
किन?
कति आमाहरू 2 गते जानुभएको, 4 काठमाडौँ अस्ति भदौमा पकाएको, 4 गते पकाएको।
मेरो पैसामा भएको 6 महिनाको, तर मलाई त भाती छ यो कस्तो। ए जहिले के खान्छ, जहिले रक्सी मात्रै खान्छ।
कति छ? अब फेरि 1 किलो खानु हुन्छ, तर माछा होला नि त्यतिले त।
गुलियो। माछा नि।
अब घरमा आउनुहुन्छ त्यतै? घरमा आउनुहुन्छ भित्र?
हुन्छ, सोहोर साग भित्र बाहिर हुन्छ। पल्लो नपुगेको चढा अब त खाना खाएर हिँडिहाल्ने हामी झारीको।
तपाईँहरू त रेडी भइसकेको छ। अल्छी लाग्यो आमामा। भित्र गर्दा पनि के साह्रो कुद्नुपर्छ आमामा, चिल्लो।
आमामा, हिजो हामी के गर्छ, 7 गरी हिजो कम्ती कुदेको, 9 बजी त घर गएको।
झम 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 त। दाजु अलिक थपी थपी खाने।
थप्दैछौँ।
लाइटले कस्तो देखिएन।
केटा त्यहाँ गजब रह्यो नि, लाइन तानिदिएको रहेछ, मोबाइल जाँच गऱ्यो, हेरिबस्यो।
कहाँनिर? ए
मन्दिरमा। त्यहाँ गएको।
ल हेलो, कता हिँडेको सोल्टी?
निम्तो खान्छ आधा रातमा हिँड्छ आज। त्यसले खेदाउनुहुन्छ यति।
यहाँको सोल्टी चाहिँ होस् होला है।
अलिक उज्यालोमा आएको भए त कति रमाइलो हुन्थ्यो।
अलिक अगाडि आएको भए त क्या अन्त भनेको नि।
दिउँसो भएको भए यो यहाँनिर कति हामी नाच्नुहुन्थ्यो।
ए आमा, यो दिउँसो त यस्तो दामी
हामी कसरी बोकेर हिँडेको। सेलीमा बिरामी भएर नि, नत्र अलिक अगाडि आउँथ्यौँ। यस्तो सासु
हाम्रैमा लागेको त अटोमा।
जाँदाखेरि फोपोकोमा गएको, आउँदाखेरि यहाँ एउटा मेरो सोल्टीकोमा आएको। छाता हरायो, छाता कहाँ छोडेँ माको। कहाँ गएर आएको हेर्नुहोस् अहिले, हामी कहाँ गएर आएको भन्नु त, हामी कहाँ गएर आएको अहिले? पूजा गरेर आएको। के खायो पूजामा? हामी चाहिँ दाजुहरूकोमा निम्तो खायो अरे आज। दाजुहरूकोमा चाहिँ ठुलो पितर थियो, निम्तो खायो अरे, मासु र भात खाएर आएको है साथीहरू। एनिमेसलाई कति खायो मासु भात भन्नु त, कति खायो हो र?
म त बुढो भयो त,
तिमी बुढो भइसक्यो हो र?
पनि खाएँ नि।
ल साथीहरू, आजको भिडियो यति नै ल। मेरो छोरी चाहिँ अघि साह्रो साह्रो बिरामी भएर यताको मेडिकल लग्यो अरे, लिएर आएर भोमिट गर्दैछ। गर्मी यति गर्मी गर्मी छ। एनिमेस जाडो भयो नि हामीलाई कति धेरै गर्मी छ साथीहरू। आजको भिडियो यति नै ल, bye bye, see you next भिडियोमा भेट्नुपर्छ। सुत्ने, बाई बाई।